धनकुटाको चौविसे गाउँपालिका वडा नम्बर 4 फलामेटारमा अस्थायी प्रहरी पोस्ट स्थापना गरिएको छ। तमोर करिडोर सडक क्षेत्रमा शान्ति सुरक्षा कायम गर्न र आपराधिक क्रियाकलापमा कमी ल्याउन फलामेटारमा अस्थायी प्रहरी पोस्टको स्थापना गरिएको हो। प्रहरी हवलदारको नेतृत्वमा 5 जनाको टोली अस्थायी प्रहरी पोस्टमा रहनेछन्। तमोर करिडोर सडक अन्तर्गत धनकुटाको मूलघाटदेखि पाँचथरको गणेश चोकसम्मको 112 किलोमिटरको दूरीमा पछिल्लो समय दैनिक 300 बढी सवारी साधन सञ्चालनमा आउने गरेका छन्। उक्त सडक खण्ड अन्तर्गत पाँचथर खण्डमा एकमात्र प्रहरी चौकी रहेको र शान्ति सुरक्षाका दृष्टिले धनकुटातर्फ प्रहरी चौकी थप गरिनुपर्ने माग बढेकाले पहिलो चरणमा फलामेटारमा अस्थायी प्रहरी पोस्ट स्थापना गरिएको प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनुभयो।
यहाँ एउटा सुरक्षा चौकी चाहिएको छ, प्रहरीको युनिट चाहिएको छ भनेर यहाँको नागरिकहरूले माग्नु भएको थियो। यो कुरा जेन्युन हो भनेर हामी लागेको थियौँ। हाम्रो एसपी साहब नयाँ जिम्मेवारी लिएर आइसकेपछि उहाँ सिरियसली लाग्नुभयो। केन्द्रमा हामीले फलोअप गऱ्यौँ र स्वीकृति पनि प्राप्त भएको छ। अहिले अस्थायी प्रहरी पोस्ट फलामेटारको नाममा चाहिँ यो स्थापना भएको छ।
चौबिसेको पालिका केन्द्र राजारानीबाट सवारी साधनमा करिब 2 घण्टा दूरीमा रहेको तमोर करिडोर क्षेत्रमा प्रशासनको समेत दृष्टि कम पर्ने भएकाले प्रहरी चौकी थप गरिनुपर्ने स्थानीयले माग गर्दै आएका थिए। पछिल्लो समय वन पैदावार चोरी निकासी हुने, तमोर नदीमा करेन्ट प्रवाह गरेर माछा मार्ने क्रम बढेकोले त्यसको नियन्त्रणका लागि प्रहरी निगरानी जरुरी रहेको स्थानीयको माग रहेको थियो। हाल सञ्चालनमा आएको प्रहरी पोस्टलाई प्रहरी चौकीको रूपमा स्तर वृद्धि गर्ने पहल भइरहेको जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्याम सिंह चौधरीले बताउनुभयो। उहाँले सडकमा सञ्चालन हुने सवारी साधनको चेक जाँचलाई कडाई पारिने बताउनुभयो।
अब प्रहरी हजुरहरूकै साथमा हजुरहरूसँगै चाहिँ बस्ने गरी यहाँ चाहिँ आइसकेको चाहिँ छ। त्यसकारणले अब प्रहरी आउनु भनेको सरकारको उपस्थिति यहाँ हुनु हो। तपाईँहरूसँग तपाईँहरूकै घर आँगनमा चाहिँ सरकार आयो, प्रहरी आयो, सुरक्षा पनि आयो भन्ने हिसाबले यहाँले चाहिँ बुझ्नुपर्ने चाहिँ हुन्छ।
अस्थायी प्रहरी पोस्टको चौविसे गाउँपालिकाका अध्यक्ष राजकुमार चेम्जुङ, प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल तथा जिल्ला प्रहरी प्रमुख श्यामसिंह चौधरीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो।